हेलो एन्ड नमस्ते, होप सबैजना सन्चै आराम हुनुहुन्छ होला होइन। अनि म पनि आज दिनसम्म ठिकठाकै छु। अनि तपाईँहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा स्वागत छ, नयाँ भ्लग र युट्युब च्यानलमा स्वागत छ। जति पनि नयाँ अब साथी हुनुहुन्छ उहाँहरूले हेर्नु भएको छ, लाइक कमेन्ट चाहिँ गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि साथी नहुनु भएकोले चाहिँ सब्सक्राइब गरिदिनु होला होइन च्यानललाई, अनि अलिकति माथिसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। अनि आज असारको 22 गते चाहिँ अनि म र यहाँ अशोक भएर चाहिँ हामी नारायण जाँदैछौँ। नारायणी सायद देवघाट जान्छौँ होला होइन। अनि म चाहिँ तयारी भएर आइसकेको छु, अब चाहिँ तयारी हुँदैछ, रेनकोट खोल्न जाँदैछ। अनि जाम जाम घुम्न जाम भनेर अस्ति गरेर अनि म चाहिँ गइदिउँ न त, आज मेरो छुट्टी पनि हो, अनि त्यो भएर यसो गइदिउँ न त भनेर म चाहिँ निस्केको। अनि हामी जाने बाइक भनेको चाहिँ यही हो, NS 200, चट्ट लाएर NS 200मा जाने हो होइन। जाने हो। पानी चाहिँ रोकिएको छैन, बिहानदेखि एउटा पानी परेको, रातिदेखि पानी परेको, अहिले परेको परेको छ होइन। अनि सायद खोला पनि नारायणी पनि बढेको भन्ने सुनेको थिएँ, अनि एउटा भिडियो पनि देखेको थिएँ मैले। अनि हेरौँ अब के कस्तो रहेछ होइन। हिजै गएर आएको म साथीहरू देवघाट, तर म खोला चाहिँ नारायणी चाहिँ हेर्ने, खोला चाहिँ हेर्ने होइन, अब गएर हेर्छु म। अनि त्यहाँ माछा पनि मारिरह होला मान्छेहरूले।
भिडियो गर्ने
अब हामी चाहिँ माथि पुलमा जान्छौँ। अनि अहिले चाहिँ अब यस्तो छ अवस्था, यहाँ चाहिँ मान्छेहरूको भिड पनि छ है। अनि यहाँ चाहिँ हनुमान हुनुहुन्छ। अब चाहिँ हामी यहाँ निस्केर पुलतिर जान्छौँ, अनि पुलबाट चाहिँ देखिन्छ। अब यहाँबाट खासै देखिएन, अनि पुल साइडतिरबाट चाहिँ अनि भिडियो बनाउँछौँ है। यो चाहिँ देव हाम्रो चितवन र तनहुँको चाहिँ यो बोर्डर हो यो चाहिँ होइन। हामी चाहिँ झोलुङ्गे पुलमाथि छौँ। पानी हेर्नु न कत्रो बढेको के, यस्तो मुढाहरू पुरै बगाएर लिएर आएको छ तल है। मुढाहरू चाहिँ यो साइडमा पनि खतरा छ जे होस्। त्यो चाहिँ घरै डुबाइसक्यो। यता चाहिँ एक त्यो चाहिँ एक तला पुगिसकेको छ अहिले चाहिँ। यहाँ चाहिँ पुरै भाँसेर चाहिँ यो ड्याम बनाइरहेको छ होइन। यो त बहुत डेन्जर ठाउँ हो यो, पुरै यस्तो भाँसेको हेर है, थोरै छ ठाउँ, डेन्जर छ डेन्जर। त्यो चाहिँ एक तला डुबाइसकेको छ त्यहाँ चाहिँ पारी चाहिँ। अनि हामी त्यहाँबाट नदेखेर चाहिँ वारी आएको हामी। पानी चाहिँ खत्रै बढेको रहेछ जो हिजो रातभरिको पानी, रातभरि आजको पानीले ए हत्तै बढ्यो।
हत्तै बढ्यो। सानसानो आश्रम पनि डुबेछ,
ए त्यहाँ डुब्यो, यतापट्टि एक तला डुबिसकेछ पारी, त्यहाँ त टिनमै छुन लागिसकेको छ त्यहाँ।
टिनमा पनि छोइसकेको छ। अब
बिहानसम्म थियो पानी, कमै थियो। यस्तो बाफ त पर्छ यार, मासम। यो बाटो चाहिँ अलिकति धराप छ क्या हामी हिँड्नलाई चाहिँ, किनकि यो यत्रो भस्किया भस्न किनलाई यहाँबाट भस्कियो भने यहाँ पुरिएला जस्तो छ यार। भर्खरै भाँसिएको यार यो त।
आमा कसम यस्तो दामी छालहरू चाहिँ बगिरहेको छ अहिले है। अनि तल चाहिँ हामी चाहिँ पारी गएर आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तल चाहिँ होइन। छाल कस्तो दामी तरिकाले कि पानी कस्तो होला त पानी है, कति होला पानी, बाबरे बहुत डेन्जर छ अवस्था चाहिँ होइन नारायणीको चाहिँ। अनि त्यहाँ सुने अनुसार चाहिँ बिहान चाहिँ थिएन अरे त्यस्तो पानी चाहिँ होइन। अनि बालुवा देखेको के के देखेको चाहिँ भन्नुभएको थियो त्यहाँको स्थानीयले चाहिँ। परार है कस्तो देखेको यहाँ त है।
अगाडिपट्टि ठिक हुन्छ, अगाडि। के खाने हो?
के खाने? केही नखाने होला, केही नखाने।
खान्छ
हामी चाहिँ उतापट्टि हेरेको थियौँ होइन, उतापट्टि हेर्दा चाहिँ खासै त्योहरू देखेको छैन कि, अब त्यस्तो देखेको छैन। तर यहाँ तलपट्टि आउँदाखेरि चाहिँ हामीलाई बबाल देखेको कि भ्यू चाहिँ आम्मा डेन्जर पानी कि खतरा बढेछ पानी चाहिँ। अब हामी फेरि पारी निस्किनुपर्छ, पारी निस्क्यौँ अनि त्यहाँ बुद्धको मूर्ति हेरेर चाहिँ निस्किनुपर्ने।
दाइको सालोको त्यो कम्पनी भित्र।
किन गहिरो नहुने हो?
के हो त? राम्रो पानी हो यो। यहाँ हेर्न न यो भित्र राम्रो पानी।